बागलुङमा भएको दुखद बस दुर्घटनाको अपडेट, मृतकको संख्या 8 पुग्यो। उपचारका लागि लैजाँदै गर्दा थप 1 जनाको मृत्यु। निसीखोला बस दुर्घटना हुँदा 31 जनाको उद्धार। बागलुङ बस दुर्घटनाप्रति प्रधानमन्त्रीले गरे दुःख व्यक्त। नेपालका लागि इजरायली राजदूतले भेटे मृतक आनन्द शाहको परिवारलाई। महरालाई उपचारका लागि नर्विक अस्पतालमा भर्ना गरियो। महराले खान्छन् 8 प्रकारका औषधि, अस्पतालमा बस्न दिन अदालतकै आदेश। नेता कमरेड हजुरलाई भतभती पोल्दैन भन्दै महरा पक्राउ परेपछि दीपशिखाको प्रतिक्रिया। 5 दिन समय दिनुहोस्, कसरी पेल्छु हेर्नुहोला, बल्ल असली राजनीतिमा आएको छु भन्दै मन्त्री बनेपछि मनाङेको भनाई। गृहमन्त्री लामिछानेलाई तुरुन्त हटाउन राष्ट्रिय जनमोर्चाको माग। नेविसंघले जलायो गृहमन्त्री रवि लामिछानेको पुतला। इलाम 2 को उपनिर्वाचनका लागि 20 दल दर्ता। प्रदेशसभामा रवि लामिछानेको पार्टी चुनाव नलड्ने। सुदूरपश्चिमका मुख्यमन्त्री शाहले स्वतन्त्र सांसदलाई सार्वजनिक कार्यक्रममै गरे मन्त्री बन्ने अफर। रुसी सेना र युक्रेनी नियन्त्रणमा रहेका नेपालीलाई फिर्ता ल्याउन क्रियाशील रहेको परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाई। 100 राउन्ड गोली सहित पक्राउ परेका दुर्गा परसाईका 2 बडीगार्डलाई सिंहदरबार वृत्तमा लगियो। विदेशी जेल र अस्पतालमा रहेका श्रमिकको विवरण लिन श्रम मन्त्री डोल प्रसाद अर्यालको निर्देशन। सुन तस्करी आरोपी जीवन चलाउनेको बैंक कर्जा 1 अर्ब धितोबाट असुलिँदै 14 किलो सुन तस्करी प्रकरणमा आरोपी जीवन कुमार गुरुङ 15 लाख धरौटीमा रिहा। पोषण बिग्रिएर पैसा र सुन देख्दा लोभ लाग्ने बच्चा जन्मिए भन्दै कांग्रेसका सांसद चन्द्र भण्डारीको टिप्पणी। सरकार आफैले बाँसबारी जुत्ता कारखाना सहितका उद्योग निजीकरण गराएको नेपाली कांग्रेसका सांसद विनोद चौधरीको भनाई। हामी गोरु चुट्ने हलो अड्काउने नीति लिएर अगाडि बढिरहेका रहेछौँ भन्दै विनोद चौधरीको तर्क। सार्वजनिक पदमा रहेका जोसुकै जोडिए पनि सुन र सहकारी प्रकरणको निष्पक्ष छानबिन हुनुपर्ने नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतको भनाई। राष्ट्रहित विरोधी गठबन्धन फालेर राष्ट्रवादी नयाँ समीकरण बनेको एमाले महासचिव शङ्कर पोखरेलको दावी। संघीयताले मधेसलाई के दियो भन्दै सर्लाही पुगेर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको प्रश्न। सुदूरपश्चिमका मुख्यमन्त्री शाहले स्वतन्त्र सांसदलाई सार्वजनिक कार्यक्रममै गरे मन्त्री बन्ने अफर। महिला कर्मचारीमाथि दुर्व्यवहार गर्ने राष्ट्र ब्याङ्कका आचार्यलाई बर्खास्त गरियो। 22-23 अर्बको बजेट ल्याएर तीव्र गतिमा विकास गर्नुपर्ने नेकपा एकीकृत समाजवादी पार्टीका नेता प्रेम आलेको भनाई। क्लिनिकमा महिलालाई दुर्व्यवहार गरेको आरोपमा इटहरीबाट डाक्टर पक्राउ। हरिपुर नगरपालिकाकी तत्कालीन उपमेयर सहित 10 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता। पर्साबाट 6 लाख बढी हुन्डी रकम सहित 1 जना पक्राउ। बर्दिवास नगरपालिकामा उमेर पुगी बिहे गर्नेलाई 50,000 रुपैयाँ दिइने। पर्सामा फेरि बाघको आक्रमणबाट एक महिलाको मृत्यु। र हजुरबुबाले 240 करोड भारूको सेयर दिएपछि अरबपति बने 4 महिनाका बालक। दर्शकवृन्द नमस्कार। आज मिति 2080 साल चैत महिनाको 6 गते मंगलबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। अब समाचार सुरु गरौँ बागलुङको निसी खोला बस दुर्घटना अपडेट प्रसङ्गबाट। बागलुङको निसी खोलामा हिजो साँझ भएको बस दुर्घटनामा घाइते 24 जनालाई बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा लगिएको छ। इलाका प्रहरी कार्यालय बुर्तिबाङका प्रमुख राजकुमार विकका अनुसार दुर्घटनामा मृत्यु भएको शव सङ्कलन भइरहेको बताउनु भएको छ। मृतक मध्ये 4 जना पुरुष र 4 जना महिला रहेको बताइएको छ। मृतकको शनाखत हुन नसकेको उहाँको भनाइ रहेको छ। रुकुम पूर्वबाट काठमाडौँका लागि गएको बागमती प्रदेश 01006 ख 3879 नम्बरको बस हिजो साँझ बागलुङको निसीखोला गाउँपालिका 6 स्थित जाउले पानीमा दुर्घटना भएको थियो। घाइते मध्ये 23 जनाको अवस्था गम्भीर रहेको जनाउँदै 2 जनाको अवस्था सामान्य रहेको प्रहरी निरीक्षक विकले जानकारी दिनुभएको छ। बस सडकबाट करिब 300 मिटर तल खसेको थियो। बस दुर्घटना हुँदा घटनास्थलमै 7 जनाको मृत्यु भएको थियो। अर्का 1 जनाको उपचारका लागि लैजाँदै गर्दा मृत्यु भएको गण्डकी प्रदेशका प्रहरी प्रमुख नायब उपरीक्षक विकास खनालले जानकारी दिनुभएको छ। उक्त दुर्घटनामा 24 जना घाइते भएका छन्। गाडीमा 32 जना यात्रु रहेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुकुम पश्चिमबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस बागलुङमा दुर्घटनामा परेको घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। सोमबार बागलुङको निसी खोलामा भएको दुर्घटनामा 8 जनाको मृत्यु।
मृत्यु भएको छ। अन्य 25 जना यात्रु घाइते भएका छन्। दुर्घटनामा ज्यान गुमाउनु हुने सम्पूर्ण यात्रुहरूमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै परिवारमा गहिरो संवेदना प्रकट गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उद्धार र उपचारलाई प्रभावकारी बनाउन प्रशासन संयन्त्रलाई निर्देशन गर्दछु, उहाँले भन्नुभएको छ। प्रधानमन्त्रीले बारम्बार भइरहेका सवारी दुर्घटनाबाट शिक्षा लिँदै दुर्घटना कम गर्न सकिने उपाय सहित आवश्यक योजना निर्माण गर्न सम्बन्धित निकायलाई आग्रह गर्नुभएको छ। गत असोजमा इजरायलमा आतंकवादी संगठन हमासको आक्रमणमा परी मारिएका 10 जना नेपाली विद्यार्थी मध्ये धनुषाका आनन्द शाहको परिवारसँग इजरायली राजदूत हनान गोदारले भेटघाट गर्नुभएको छ। नेपालका लागि इजरायली राजदूत हनान गोदारले आनन्द शाहको परिवारसँग सोमबार भेटघाट गर्नुभएको हो। इजरायलमा मारिएका धनुषाको लक्ष्मी मिया गाउँपालिका वडा नम्बर 4 सपहीका 22 वर्षीय आनन्द शाहको घर पुगी इजरायली राजदूत हनान गोदारले उनको परिवारको पीडा र रोदन देखेर आफ्नो मन पनि सम्हाल्न नसकेको बताउनु भएको थियो। उहाँले परिवारजनलाई आफूलाई सम्हाल्न आग्रह गर्नुभएको थियो। आनन्दको परिवारलाई एक्लो महसुस नगर्न आग्रह गर्दै उहाँले नेपाल सरकार र सञ्चार माध्यमहरूले घटनाको विषयमा गरेको हमासको निन्दाका लागि धन्यवाद दिनुभएको थियो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरालाई उपचारका लागि थापाथली स्थित नर्विक अस्पतालमा भर्ना गरिएको छ। जिल्ला अदालत काठमाडौँले सुन तस्करी प्रकरणमा पक्राउ महराको उपचारको व्यवस्था गर्न आदेश दिएसँगै नर्विकमा भर्ना गरिएको हो। संगठित निवारण ऐन 2070 को दफा 3 र 4 बमोजिम मतियारको कसुरदार रहेको प्रहरी प्रतिवेदनका आधारमा सोमबारदेखि लागू हुने गरी उहाँलाई न्यायाधीश दुर्गा प्रसाद खनालले 4 दिन हिरासतमा राख्न अनुमति दिनुभएको थियो। उक्त आदेशका क्रममा न्यायाधीश खनालले महराको उपचारको बन्दोबस्त मिलाउन नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले निर्देशन दिएको थियो। महराले इजलासमा आफू बिरामी रहेको बताउनु भएको थियो। उहाँले आफूलाई विभिन्न रोग भएको बताएपछि अदालतले अनुसन्धानको जिम्मेवारी लिएको सीआईबीलाई उपचार व्यवस्था गर्न निर्देशन दिएको थियो। सीआईबीका प्रवक्ता एसपी होबिन्द्र बोगटीले महराले पहिला पनि नर्विकमै उपचार गर्दै आएकाले त्यही भर्ना गरिएको बताउनु भएको छ। पूर्व सभामुख एवं माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरा सुन प्रकरणमा पक्राउ परेपछि तेस्रो पुस्ताका नेताहरूले धमाधम प्रतिक्रिया दिन थालेका छन्। माओवादीका शक्तिशाली नेता तथा पटक पटक राज्य सत्तामा अवसर पाएका महरालाई सोमबार प्रहरीले भैरवाबाट पक्राउ गरी काठमाडौँ ल्याइएको थियो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश दुर्गा प्रसाद खनालको इजलासले उहाँलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई अनुमति दिनुभएको हो। महरा पक्राउ प्रति इंगित गर्दै माओवादीका केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दीपशिखाले न हिजो आदर्श ढले भनेर दुःख मनाउ गर्न पाइने, न शक्तिको आडमा बेतिथीको धन्दा चलाइरहेकाहरू ढले भनेर खुसी हुन पाउने अवस्था रहेको चित्रण गर्नुभएको छ। उहाँले दुखी हुन पनि लायक नभएको र सुखी हुँदा देख्नेले आफ्नो अनुहारमा तिनको दाग देख्नेमा उहाँले चिन्ता प्रकट गर्नुभएको छ। दीपशिखाले जस्तै महराको नाम नलिई नेता लेखनाथ नेउपानेले पद र पैसाको लागि मरिहत्ते गर्ने प्रवृत्ति नेपाली राजनीतिको महारोग भएको उल्लेख गर्नुभएको थियो। सोमबारदेखि गण्डकी सरकारमा राजीव गुरुङ उर्फ दीपक मनाङ्गे इन्ट्री हुनुभएको छ। आइतबार एकीकृत समाजवादी त्यागेर स्वतन्त्र बन्नुभएका उहाँ सोमबार भौतिक पूर्वाधार विकास मन्त्रीमा नियुक्ति हुनुभएको हो। अल्पमतमा रहनुभएका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले उहाँलाई मन्त्रीमा नियुक्ति गरेसँगै आफ्नो समर्थकमा 28 सांसद जुटाउनु भएको छ। केन्द्रमा भएको समीकरण फेरबदलको असर गण्डकीमा पनि परेको छ। 60 सदस्यीय प्रदेश सभामा कुन पक्षले बहुमत पुर्याउने भन्ने निश्चित छैन। दुवै पक्षले बहुमत जुटाउन आन्तरिक प्रयास गरिरहेका छन्। यही अवस्थामा नयाँ गठबन्धनमा रहेको एकीकृत समाजवादीबाट छुट्टिएर मनाङ्गेले आफ्नै सुर कस्नु भएको छ। मन्त्री बनेपछि उहाँले बल्ल असली राजनीतिमा लागेको प्रतिक्रिया दिनुभएको छ। राष्ट्रिय जनमोर्चाले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई तुरुन्त पदबाट हटाउन माग गर्नुभएको छ। अध्यक्ष चित्रबहादुर केसीले सोमबार एक विज्ञप्ति जारी गरी लामिछाने गृहमन्त्री रहिरहँदा उनी समेत आरोपित सहकारी ठगीको मुद्दा प्रभावित हुन सक्ने भन्दै।
तुरुन्त हटाउन माग गर्नुभएको हो। सूर्यदर्शन सहकारीका बचतकर्ताले पैसा फिर्ता नपाएको भन्दै प्रहरीमा सहकारीका पदाधिकारीसँगै रवि लामिछाने विरुद्ध पनि जारी दिएका छन्। गृहमन्त्री लामिछाने मुछिएको मुद्दाको छानबिन तथा अनुसन्धान गर्न मन्त्रालयले उहाँलाई मन्त्री बनाउँदा त्यो कार्यबाट मुद्दा प्रभावित हुने खतरा हुन्छ। त्यसबाट सहकारीका पीडित बचतकर्ताहरूलाई अन्याय हुन जानेछ, अध्यक्ष केसीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। नेपाल विद्यार्थी संघ पशुपति क्याम्पस इकाइ समितिले गृहमन्त्री रवि लामिछानेको पुतला दहन गरेको छ। उनीहरूले यो सरकारलाई सुन तस्कर र सहकारी ठगहरूको गठबन्धन भन्दै नाराबाजी गरे भने उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेका छन्। प्रदर्शनकारीले सहकारी पीडितलाई न्याय दे भन्दै नाराबाजी पनि गरेका थिए। आगामी 15 वैशाखमा हुने उपनिर्वाचनका लागि दल दर्ता सम्बन्धी निर्णय भएको छ। निर्वाचन आयोगको आइतबार बसेको बैठकले दल दर्ताबारे निर्णय गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार इलाम 2 प्रतिनिधि सभा उपचुनावका लागि 20वटा दल दर्ता भएका छन्। उता बझाङ 1मा हुने प्रदेशसभा चुनावका लागि भने 19वटा दल दर्ता भएका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा चुनावका लागि दल दर्ता गराए पनि प्रदेश सभाको चुनावका लागि भने दल दर्ता गराएको छैन। आयोगले दल दर्ता गर्नुका साथै चुनाव चिन्हको क्रम पनि मिलाएको छ। काङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायतका दलहरू पनि दर्ता भएका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले स्वतन्त्र सांसद डाक्टर तारा जोशीलाई मन्त्री बन्न आग्रह गर्नुभएको छ। कैलालीको धनगढीमा वेद उप्रेतीको दुर्गम विस्मय लोक भूस्वर्गको परिकल्पना सुदूरपश्चिम नेपाल नामक पुस्तक विमोचन कार्यक्रममा उहाँले जोशीलाई सरकारमा सहभागी हुन आग्रह गर्नुभएको हो। मुख्यमन्त्रीले आफ्नो मन्तव्यकै क्रममा मन्त्री बन्न प्रस्ताव गरे पनि जोशीले अहिलेसम्म कुनै प्रतिक्रिया दिनुभएको छैन। सुदूरपश्चिम प्रदेशमा 52 जना सांसद रहेका छन्। यहाँ बहुमत पुर्याउन 27 जना आवश्यक पर्छ। काङ्ग्रेसका 18, नाउपाका 7 र स्वतन्त्र तथा राप्रपा जुटाएर बहुमत सिद्ध गर्ने मुख्यमन्त्री शाहको योजना रहेको छ। उहाँले अहिले अल्पमतको सरकार चलाइरहनु भएको छ। नागरिक उन्मुक्तिका 7 मध्ये 5 जनालाई मन्त्री बनाइसक्नु भएका उहाँले राप्रपा र स्वतन्त्र सांसदलाई पनि मन्त्री प्रस्ताव गरेको चर्चा चलिरहेको थियो। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले रुसी सेनामा संलग्न भई युक्रेनमा बन्दी बनाइएका नेपालीलाई स्वदेश फर्काउन सरकार क्रियाशील रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले उठाएको प्रश्नहरूको जवाब दिने क्रममा परराष्ट्र मन्त्री श्रेष्ठले सरकारले रुसी सेनामा रहेका र युक्रेनमा बन्दी बनाइएकालाई नेपाल फर्काउन क्रियाशीलता बढाइएको बताउनु भएको छ। आफूले परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हालेपछि रुसी विदेश मन्त्रीसँग कुराकानी गरेको र नेपालका लागि रुसी राजदूतसँग पटक पटक छलफल गरेको पनि श्रेष्ठले बताउनु भएको छ। रुस सरकारले त्यहाँको सेनामा भर्ना भई मृत्यु भएका नेपाली परिवारलाई क्षतिपूर्ति दिन सहमत भएको र अहिले पनि त्यहाँ कार्यरत रहेका नेपालीलाई फिर्ता पठाउन तयार भएको श्रेष्ठले जानकारी दिनुभएको छ। रुस र युक्रेनको बीचमा जारी युद्धमा रुसको पक्षबाट सेनामा रहेका नेपालीका समस्या समाधान गर्न सरकार तयार रहेको र क्रियाशील भइरहेको श्रेष्ठले बताउनु भएको छ। सर्वोच्च अदालतबाट स्वचालित हतियार सहित पक्राउ परेका दुर्गा परसाईका दुई बडीगार्डलाई प्रहरी वृत्त सिंहदरबार पठाइएको छ। अदालत परिसरबाट हतियार सहित पक्राउ परेका उनीहरूलाई थप अनुसन्धान गर्न प्रहरी वृत्त सिंहदरबारमा पठाइएको जिल्ला प्रहरी कार्यालय काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताउनु भएको छ। किन कुन प्रयोजनले हतियार बोकेर अदालत प्रवेश गरे, लाइसेन्स प्राप्त हतियार हो होइन लगायतका विषय अध्ययनकै क्रममा रहेको एसपी अधिकारीले बताउनु भएको छ। अहिले घटना अध्ययनकै क्रममा रहेकाले के कारबाही हुने नहुने भन्न नसकिने एसपी अधिकारीले बताउनु भएको छ। सोमबार बिहान करिब 11 बजेतिर सर्वोच्च अदालत परिसरबाट प्रहरीले परसाईका बडीगार्ड द्वय दीपक खड्का र रामकुमार धिमाललाई पक्राउ गरेको थियो। मेडिकल व्यवसायी दुर्गा परसाईको मुद्दाको पेशी सोमबार रहेकाले उनीहरू हतियार बोकेरै सर्वोच्च अदालत पुगेका थिए। अदालतको मूल गेटमा इन्सपेक्टर विजय भण्डारी सहितको टोलीले जाँच गर्ने क्रममा हतियार भेटेपछि उनीहरूलाई पक्राउ गरिएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले वैदेशिक रोजगारीको क्रममा विभिन्न मुलुकको बन्दी गृहमा रहेका तथा अस्पतालमा उपचाररत नेपाली श्रमिकको अवस्थाको बारेमा खोज खबर थाल्न निर्देशन दिनुभएको छ। गन्तव्य मुलुकमा रोकिएका श्रमिकको शवको पनि तथ्याङ्क उपलब्ध गराउन वैदेशिक रोजगार बोर्डलाई मन्त्री अर्यालले निर्देशन दिनुभएको हो। सोमबार वैदेशिक रोजगार बोर्डसँगको छलफलमा मन्त्री अर्यालले वैदेशिक रोजगारीका क्रममा रहेका श्रमिकको अवस्थाको विषयमा सरकार जानकार हुनुपर्ने भन्दै श्रमिक बन्दी गृहमा पर्नुको कारण र समस्या समाधानका विषयमा समेत जानकारी गराउन निर्देशन दिनुभएको हो। सबै गन्तव्य मुलुकबाट तथ्याङ्क संकलन, उद्धार तथा समस्या समाधानको योजना बनाइने समेत उहाँले बताउनु भएको छ। उहाँका अनुसार विदेशी हस्पिटलमा रहेका श्रमिकका स्थानीय अस्पतालसँग सहकार्य गरी नेपालमा नै उपचार गरिने व्यवस्था मिलाइने बताउनु भएको छ। बन्दी गृहमा रहेका श्रमिकलाई कानुनी उपचारका लागि आवश्यक सहयोग गर्ने उहाँले बताउनु भएको छ। विदेशमा अड्किएका सबलाई पनि जति सक्दो छिटो नेपाल झिकाइने व्यवस्था मिलाइने मन्त्री अर्यालले बताउनु भएको छ। सुन तस्करी आरोपित जीवन चलाउनेको कम्पनीमा लगानी गरेका ब्याङ्कहरूको 1 अर्ब भन्दा बढी रकम समस्यामा परेको छ। सुन तस्करी उच्च स्तरीय जाँचबुझ आयोगले मुद्दा चलाउन सिफारिस गरेको चलाउनेले ब्याङ्कबाट लिएको 1 अर्ब भन्दा बढी कर्जाको सावा तथा ब्याज समेत नतिरेको पाइएको छ। 3 वाणिज्य ब्याङ्कले मन्ट्रा ग्रुप अफ कम्पनीमा गरेको 1 अर्ब भन्दा बढी कर्जा चलाउनेले नतिरेपछि ब्याङ्कहरूले धितो निलाम गर्न लागेका छन्। स्थिर सम्पत्ति धितो भए पनि केही चालु सम्पत्तिको धितोमा समेत लगानी गरेका ब्याङ्कहरूलाई धितोले कर्जा असुली हुने हो कि होइन भन्ने अवस्था नदेखिएको एक ब्याङ्करले बताउनु भएको छ। चलाउनेले मस्टा ग्रुप प्रालीका नामबाट खाद्यान्न व्यवसाय गर्दै आएका थिए। सुन तस्करी जाँचबुझ आयोगले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले नै सुन तस्करीमा अनुसन्धान गर्नुपर्ने चलाउनेलाई भगाएको भन्दै मुद्दा चलाउन सिफारिस गरेको छ। उनै चलाउनेको मस्टा ग्रुप अफ कम्पनीले 3 ब्याङ्कबाट 1 अर्ब भन्दा बढी कर्जा लिएको देखिएको स्रोतले जनाएको छ। नेपाली सेनालाई खाद्यान्न उपलब्ध गराउने ठेक्का पाएका चलाउनेले खाद्यान्न व्यवसाय गर्दै गर्दा ब्याङ्कहरूले कर्जा दिएका थिए। 14 किलो सुन तस्करीमा संलग्न आरोपमा पक्राउ परेका जीवन कुमार गुरुङ धरौटीमा रिहा भएका छन्। जिल्ला अदालतको आदेशमा उनी 15 लाख रुपैयाँ धरौटीमा रिहा भएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सन्देश श्रेष्ठले स्रोतलाई बताउनु भएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयले गुरुङसँग 1 अर्ब 40 करोड बिगो माग दाबी लिएर मुद्दा दायर गरेको थियो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश जीवन प्रसाद उपाध्यायले उनलाई रिहा गर्न आदेश दिएका हुन्। गोर्खा बारपा घर भएका 45 वर्षीय चन्द्र घलेले दुबईबाट ल्याएको 14 किलो सुनमा गुरुङको कनेक्सन देखिएपछि केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई पक्राउ गरेको थियो। नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीले पोषण र शिक्षा अहिलेको प्राथमिकता भएको बताउनु भएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2081-82 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिक कर प्रस्ताव बाहेकका सम्बन्धमा जारी छलफलका क्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अहिले नेपालमा विकासका कामले गति नलिएकोमा व्यङ्ग्य गर्दै गर्भवती आमालाई पोषण आवश्यकता रहेको बताउनु भएको छ। 64 अर्ब खर्चेर बनेको मेलम्चीमा पानी आउँदैन, उद्घाटन मात्रै हुन्छ, किन देख्दैनन् भन्दा मलाई लाग्यो पौष्टिक आहारको कमी भयो। पहाडी इलाकामा पौष्टिक आहार कम भएका बच्चाहरू जन्मिए, उनीहरूको तन्तु बिग्रियो, पोषण बिग्रिएर पैसा र सुन देख्दा लोभ लाग्ने बच्चा जन्मिए, उहाँले भन्नुभयो। सहरी इलाकामा पौष्टिक आहार बढी भयो, नेपाललाई देख्न सकेनन्, त्यसकारणले पौष्टिक आहार प्राथमिकतामा हुनुपर्छ भोलिको नेपाल बनाउन। त्यस्तै उहाँले शिक्षा र स्वास्थ्य निजीकरण भयो भने मुलुक बन्न नसक्ने र जनताले सुविधा नपाउने टिप्पणी गर्नुभएको छ। यी विषय पनि प्राथमिकतामा रहनुपर्ने उहाँको भनाइ रहेको छ। उहाँले अहिलेको राजस्वले कर्मचारी र 36,000 भन्दा बढी जनप्रतिनिधिलाई तलब खुवाउन नसक्ने अवस्था रहेको बताउनु भएको छ। व्यवसायी एवं प्रतिनिधि सभाका सांसद विनोद चौधरीले सरकार आफैले बाँसबारी जुत्ता कारखाना सहित 3वटा महत्त्वपूर्ण उद्योगहरू निजीकरण गराएको खुलासा गर्नुभएको छ। सोमबार प्रतिनिधि सभामा जारी विनियोजन विधेयक 2081 को सिद्धान्त तथा प्राथमिकता कर बाहेकको छलफलमा बोल्दै सांसद चौधरीले तत्कालीन बाँसबारी जुत्ता कारखाना, भिरकुटी कारखाना र भक्तपुर स्थित हरिसिद्धि ट्रायल कारखाना निजीकरण गर्ने निर्णय गरेको खुलासा गर्नुभएको हो। प्रजातन्त्रको पुनर्बहाली पछि 2048 सालमा नेपाल सरकारले खुल्ला बजार अर्थतन्त्र, निजी क्षेत्र र आर्थिक उदारीकरणमा जाने आर्थिक नीति अवलम्बन गरेपछि राज्यको स्वामित्वमा रहेका उद्योगहरूलाई निजीकरण गराएको उहाँको भनाई रहेको छ। तत्कालीन समयमा आर्थिक भार थेग्न नसकेर सरकारी संस्थान तथा उद्योगहरू डुब्ने स्थिति बनेपछि सरकार आफैले निजी क्षेत्रलाई उद्योग सञ्चालन गर्न दिने गरी निजीकरण गर्ने निर्णय गरेको उहाँको भनाई रहेको छ। जस अन्तर्गत पहिलो चरणमा बाँसबारी जुत्ता कारखाना सहित 3वटा उद्योग निजीकरण भएको सांसद चौधरीको भनाई रहेको छ। कानुन बमोजिम नै टेन्डर गरेर निजी क्षेत्रलाई सुम्पिएको उद्योगहरू पनि अहिले राजनीतिकरण गरिएको भन्दै सांसद चौधरीले दुःख व्यक्त गर्नुभएको छ। यसैगरी नेपाली कांग्रेसका सांसद विनोद चौधरीले देशको विकास अवधारणा नै अस्पष्ट रहेको बताउनु भएको छ। उहाँले अब युवालाई आशावादी बनाउँदै देश विकासमा काम गर्नुपर्ने बताउनु भएको छ। मेलम्ची द्रुतमार्ग लगायतका ठूला परियोजनालाई छिटो सकाउनु पर्ने सांसद चौधरीको भनाई रहेको छ। उहाँले समस्यामा रहेका निर्माण व्यवसायीहरू र खस्दै गएका परियोजनाहरूलाई रिभाइज गर्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सहकारी र सुन प्रकरणमा सार्वजनिक जीवन व्यतीत गरिरहेका व्यक्तिहरूमाथि प्रश्न उठे पनि कानुनको दायरामा आउनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले जुनसुकै विषयमा सार्वजनिक पदमा जिम्मेवारीमा रहेका व्यक्तिहरूमाथि प्रश्नहरू उठ्यो भने गहिराईमा पुगेर निष्पक्ष अनुसन्धान गर्नुपर्ने उहाँले बताउनु भएको छ। सार्वजनिक जीवन वा बाहिर रहेका व्यक्ति भए पनि संलग्नता देखिन्छ भने कानुनको परिधिमा आउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। पूर्व अर्थमन्त्री महतले जसका बारेमा प्रश्न उठ्छन्, जुन विषय अनुसन्धानको घेरामा छ, जुन निकायमा रहिरहँदा त्यो अनुसन्धानमा सम्झौता हुने व्यवस्था हुन्छ, त्यसमा प्रश्न स्वाभाविक रहने उहाँको भनाई रहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जनतामा छाएको चरम निराशालाई चिरेर आशाको सञ्चार गर्न नयाँ गठबन्धन निर्माण गर्नु परेको बताउनु भएको छ। अहिलेको गठबन्धन देश र जनताका लागि अनिवार्य भएकाले नेतृत्वले यस्तो निर्णय लिनु परेको उहाँको भनाई रहेको थियो। नेकपा एमाले जनसंगठन समन्वय संयन्त्रको हिजो बसेको बैठकलाई सम्बोधन गर्दै महासचिव पोखरेलले मुलुकका लागि नेतृत्व कहिलेकाहीँ निकै छिटो निर्णय गर्नुपर्ने अवस्था आउने र सोही अनुसार अहिले पार्टी नेतृत्वले निर्णय लिएको बताउनु भएको छ। देश र जनताको लागि असफल भइरहेको कांग्रेस नेतृत्वको गठबन्धनलाई परिवर्तन गर्नुपर्छ भन्ने मान्यताका साथ एमाले सरकार परिवर्तनको प्रयास गरेको पोखरेलले बताउनु भएको छ। स्वयं प्रधानमन्त्री पनि पुरानै गठबन्धनबाट देशलाई अगाडि बढाउन सकिँदैन भन्ने निष्कर्षमा पुगेका कारण नयाँ सत्ता समीकरणको वातावरण बनेको उहाँको भनाई रहेको छ। एमाले विरुद्धको घेराबन्दी तोड्नै पर्ने थियो। पार्टीले त्यसका लागि आवश्यक रणनीति अगाडि बढाएकै बेला गठबन्धनमा समस्या आयो। हामीले त्यो अवसरलाई चुक्न दिएनौं र बिग्रिएको राजनीतिक कोषलाई सही बाटोमा फर्काउने काम भयो, महासचिव पोखरेलको भनाई रहेको थियो। कार्यक्रममा एमाले जनसंगठन समन्वय संयन्त्रका संयोजक भानुभक्त ढकालले राजनीतिक कोर्स बदलिएकाले जनतामा आशाको सञ्चार गर्नुपर्ने बताउनु भएको छ। बैठकमा स्थायी कमिटी सदस्य तथा प्रेस चौतारी नेपालका इन्चार्ज राजेन्द्र गौतम सहित 23 जना मध्ये अधिकांश जनसंगठनका इन्चार्ज र अध्यक्षहरूको सहभागिता रहेको थियो। बैठकले सबै जनसंगठनका आगामी कार्ययोजना निर्माण गरेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले गणतन्त्रको नाममा शासन गर्ने राजनीतिक दलहरू जनताको अग्नि परीक्षामा असफल भएको दावी गर्नुभएको छ। राष्ट्रियता, विकास, सुशासन, सेवा प्रवाह र जनजीविकाको सवालमा प्रमुख भनिने राजनीतिक दलहरू पूर्णतः असफल भएकाले राप्रपा विकल्प सहित जनताको माझमा आएको उहाँले बताउनु भएको छ। राप्रपाले सरकार समक्ष पेश गरेका 40 बुँदे मागका बारेमा जनतालाई जागरुक तुल्याउन र जनमत सिर्जना गर्न हिजो सर्लाहीको बरहथवा पार्टीद्वारा आयोजित आमसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्देनले यस्तो भनाई राख्नु भएको थियो। गएको 15 वर्षमा गणतन्त्र आएपछि मात्रै मधेस केन्द्रित राजनीतिक दलहरूबाट 50 जना नेताहरू मन्त्री हुने मौका पाएको, तर मधेसका जनताको लागि काम गर्न नसकेको आरोप उहाँले लगाउनु भएको छ। मधेसले प्रधानमन्त्री बाहेक राष्ट्रपति, उपराष्ट्रपति, महत्त्वपूर्ण मन्त्रालय प्राप्त गरिसक्दा पनि मधेसका जनताको पक्षमा मधेसी जनताको जीवनस्तर सुधार गर्ने दिशामा कुनै काम हुन नसकेको उल्लेख गर्नु भएको छ। राप्रपाले हिजोदेखि 4 दिन जिल्लाको कार्यक्रम लिएर तराई मधेस क्षेत्रमा आमसभा, कार्यकर्ता भेला र काठमाडौँ केन्द्रित जनप्रदर्शन गर्नुपर्ने आवश्यकता र औचित्य प्रस्ट्याउन जनजागरणका विभिन्न कार्यक्रम तय गरेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको साथमा वरिष्ठ नेता उपाध्यक्ष बुद्धिमान तामाङ, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री डाक्टर धबे शमशेर राणा, महामन्त्री प्रहलाद शाह, प्रवक्ता ज्ञानेन्द्र शाही, मध्य प्रदेशका अध्यक्ष भरत गिरी, प्रतिनिधि सभा सदस्य बिना जयसवाल, बागमती प्रदेशका सांसद कुमारी स्याङताङ, नेत्री खुशबु ओली लगायत रहेका छन्। राप्रपाले हिजो बिहान जनकपुरको जानकी मन्दिरमा पूजाआजा गरी मध्य प्रदेश यात्रा प्रारम्भ गरेको थियो। नेपाल राष्ट्र ब्याङ्कको टक्सार महाशाखाका प्रमुख थानेश्वर आचार्य बर्खास्त हुनुभएको छ। ब्याङ्कको महिला कर्मचारीलाई दुर्व्यवहार गरेको अभियोगमा आचार्यलाई बर्खास्त गरिएको प्रवक्ता दिल्लीराम पोखरेलले स्रोतलाई जानकारी दिनुभएको छ। एक सार्वजनिक कार्यक्रममा ब्याङ्कको कर्मचारीलाई अभद्र व्यवहार गरेको भन्दै आचार्यमाथि छानबिन भएको थियो। आन्तरिक अनुसन्धानबाट आचार्यको बयान लिएकोमा चित्त बुझ्दो जवाब नमिलेपछि उहाँलाई नेपाल राष्ट्र ब्याङ्क कर्मचारी नियमावली अनुसार बर्खास्ती गरिएको प्रवक्ता पोखरेलले जानकारी दिनुभएको छ। उहाँको बर्खास्ती आज मंगलबारदेखि लागू हुने समेत उहाँले जानकारी दिनुभएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका नेता एवं प्रतिनिधि सभाका सांसद प्रेम आलेले सरकारलाई 22 देखि 23 अर्बको बजेट ल्याउन आग्रह गर्नुभएको छ। हाल 16-17 अर्बको बजेट ल्याउने गरिएकोमा यसले विकासका गतिविधि अगाडि बढाउन अपुग भएको भन्दै सरकारले 23 खर्ब बढीको बजेट ल्याएर विकासलाई तीव्र गति दिनुपर्ने बताउनु भएको छ। पूर्व मन्त्री समेत रहनुभएका उहाँले सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै भन्नुभयो, 17 अर्बको बजेट होइन, अब कम्तीमा 22-23 खर्ब बजेट ल्याउनु पर्छ, अनि मात्र धेरै क्षेत्रमा विकासका गतिविधि बढाउन सकिन्छ। तथापि यता भने सरकारले 17.5 खर्बको बजेट ल्याउँदा सो समेत खर्च गर्न नसकेर खर्चको लक्ष्य घटाउनु परेको छ। सरकारले चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा मार्फत विनियोजन बजेटको 2 खर्ब 21 अर्ब रुपैयाँ खर्च लक्ष्य घटाएको छ। चालु आर्थिक वर्षका लागि सरकारले कुल 17 खर्ब 51 अर्ब 31 करोड रुपैयाँको अनुमानित बजेट ल्याएको थियो। सुनसरीको इटहरीमा उपचार गराउन आएकी महिलालाई दुर्व्यवहार गरेको आरोपमा एकजना डाक्टर पक्राउ परेका छन्। निजी क्लिनिकमा उपचार गराउन आएकी महिलालाई दुर्व्यवहार गरेको जाहेरीको आधारमा नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय इटहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीले इटहरी 9मा क्लिनिक सञ्चालन गर्दै आएका डाक्टर रामसागर मेहतालाई किटानी जाहेरी परेपछि नियन्त्रणमा लिएको बताउनु भएको छ। महिलामाथि आइतबार साँझ क्लिनिकमा दुर्व्यवहार गरिएको महिलाले जाहेरीमा उल्लेख गरेकी छन्। इसिजी गराउने क्रममा मिसबिहेभ भएको भन्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। डाक्टर महता बाल रोग विशेषज्ञ रहेका छन्। महिलामाथि दुर्व्यवहार भएको भए पनि प्रहरीले भने अभद्र व्यवहारमा मुद्दा दर्ता गरेको छ। प्रहरीले डाक्टर महतालाई म्याद थपका लागि जिल्ला अदालत सुनसरीमा लगेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको इटहरी प्रहरीले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्लाहीको हरिपुर नगरपालिकाकी तत्कालीन उपमेयर रेणुका देवी काफले निमित्त प्रमुख प्रशासकीय अधिकृत इन्द्रकुमार पौडेल र वडा अध्यक्ष सहित 10 जना विरुद्ध भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दायर गरेको छ। तत्कालीन उपमेयर निमित्त प्रमुख प्रशासकीय अधिकृत सँगै वडा नम्बर 1 का तत्कालीन अध्यक्ष कुमार लामा, वडा सदस्य वेदकुमारी बलम्पाकी सदस्य लक्ष्मी कुमार, नगरपालिकाका इन्जिनियर रञ्जित शाह, सब इन्जिनियर सञ्जीव चौधरी, नाखाटोल उपभोक्ता समितिका अध्यक्ष शमशेर बहादुर बस्नेत, सचिव इन्द्रबहादुर घिसिङ र कोषाध्यक्ष निर्मला कुमारी देवी विरुद्ध विशेष अदालत काठमाडौँमा आयोगले मुद्दा दायर गरेको हो। उनीहरूले आर्थिक वर्ष 2075-76 मा नगरपालिकाको वडा नम्बर 1 स्थित लखनदेही खोलामा तटबन्ध निर्माणको कार्य नै नगरी आर्थिक अनियमितता गरेको पुष्टि भएपछि मुद्दा दायर गरिएको आयोगका प्रवक्ता सहसचिव नरहरि घिमिरेले जानकारी दिनुभएको छ। उहाँका अनुसार निमित्त प्रमुख प्रशासकीय अधिकृत Paudel, engineer Shah, sub engineer Chaudhary विरुद्ध 85,18,632 रुपैयाँ बिगो दाबी गरिएको छ। त्यस्तै उपमेयर काफले सदस्य बलम्पाकी सदस्य कुमार, वडा अध्यक्ष लामालाई कैद र जरिवाना समेतको सजाय हुन माग दाबी गरिएको छ। उपभोक्ता समितिका अध्यक्ष बस्नेत, सचिव घिसिङ, कोषाध्यक्ष देवी विरुद्ध 85,18,631 रुपैयाँ बिगो दाबी गरिएको छ। पर्सा प्रहरीले 6 लाख रुपैयाँ हुन्डीको रकम सहित।
एकजनालाई नियन्त्रणमा लिएको छ। विशेष सूचनाका आधारमा वीरगञ्ज महानगरपालिका 16 को दुर्गा हल पछाडिको गल्लीबाट हुन्डीको रकम सहित एकजनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। धनुषा गणेशमान चारनाथ नगरपालिका 6 घर भई हाल वीरगञ्ज 16 बस्ने 50 वर्षीय रामबाबु शाह कलवारलाई पक्राउ गरेको पर्सा प्रहरी प्रवक्ता कुमार विक्रम थापाले बताउनु भएको छ। कलवारको झोलाबाट 1000 दरका 335 थान र 500 दरका 682 थान गरी 6,82,000 रुपैयाँ बरामद भएको प्रहरी प्रवक्ता थापाले बताउनु भएको छ। उनको साथबाट 500 दरका भारतीय नोट 56 थान, भारतीय रुपैयाँ 28,000 समेत बरामद भएको उहाँले बताउनु भएको छ। कलवारको साथबाट विभिन्न ब्याङ्कका चेक बुक 19 थान र मोबाइल फोन समेत फेला परेको पर्सा प्रहरीले जनाएको छ। पक्राउ परेका माथि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 विरुद्धको कसुरमा थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको प्रहरीले जानकारी दिएको छ। महोत्तरीको बर्दिवास नगर क्षेत्रमा उमेर पुगेर बिहे गर्ने मुसहर जाति समुदायका दम्पतिले रु 50,000 नगद प्रोत्साहन रकम पाउने भएका छन्। हिजो बर्दिवास 14 स्थित नमुना मुसहर बस्तीका 108 जनाको लघु जीवन विवाह गराएपछि बर्दिवास नगरपालिकाका प्रमुख प्रहलाद कुमार छेत्रीले सो प्रोत्साहन रकम घोषणा गर्नुभएको हो। छोराछोरीको उमेर 20 पुगेपछि मात्र उनीहरूको विवाह गर्नुहोस्। नगरपालिका कार्यालयले रु 50,000 नगद प्रोत्साहन रकम दिनेछ। नगर प्रमुख छेत्रीले भन्नुभयो, यसरी तपाईहरूको स्वास्थ्य र परिवार राम्रो बन्नेछ। यो कार्यक्रम नगर क्षेत्रका सबै मुसहर समुदायका लागि लागू हुने छेत्रीले प्रश्न पार्नु भएको थियो। नगर क्षेत्रभित्रका स्थानीयवासी मुसहर पुरुष महिला दुवैलाई यो रकम उपलब्ध गराइने छेत्रीको भनाइ रहेको छ। सानै उमेरमा विवाह गरी बच्चा जन्माउँदा मुसहर महिलाको स्वास्थ्यमा समस्या बढ्दै गएको छेत्रीले बताउनु भएको छ। 20 वर्ष नपुगी विवाह गर्न नपाइने व्यवस्था भए पनि मुसहर बस्तीमा बाल विवाह भने यथावत नै रहेको छ। पर्साको ठोरीमा बाघको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। बाघको आक्रमणबाट ठोरी गाउँपालिका 4 माली बस्तीकी 40 वर्षीय कलावती सुवेदीको मृत्यु भएको इलाका प्रहरी कार्यालय ठोरीले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय ठोरीका प्रहरी निरीक्षक सन्तोष राईका अनुसार माल बस्ती गाउँ नजिकैको जंगल छेउमा घाँस काट्न गएका बेला सोमबार साँझ 4:30 बजेतिर जंगलबाट आएको बाघले आक्रमण गर्दा सुवेदीको मृत्यु भएको हो। आक्रमण गर्ने बाघ भने जंगलतिर भागेको स्थानीयले बताएका छन्। महिलाको शव पोस्टमार्टमका लागि वीरगञ्ज स्थित नारायणी अस्पतालमा पठाइने तयारी भइरहेको प्रहरी निरीक्षक राईले जानकारी दिनुभएको छ। एक महिनाभित्र पर्सामा बाघको आक्रमणबाट ज्यान गुमाउनेको संख्या 2 पुगेको छ। यसअघि पटेवा सुगौली गाउँपालिकामा बाघको आक्रमणबाट एक पुरुषको मृत्यु भएको थियो। गएको वर्ष 10 नोभेम्बरमा भारतमा जन्मिएका एक बालक अहिले अरबपति बनेका छन्। यी बालक बहुराष्ट्रिय भारतीय IT company इन्फोसिसका संस्थापक नारायण मूर्तिका नाति रहेका छन्। मूर्तिले आफ्ना 4 महिनाका नाति एकाग्र रोहन मूर्तिका नाममा इन्फोसिसका 15 लाख किता सेयर नामसारी गरिदिएका छन्। यी सेयरको मूल्य 2 अर्ब 40 करोड भारु भएको बताइएको छ। इन्फोसिस भारतको दोस्रो ठूलो IT company हो। एकाग्रको नाममा आएको सेयर कम्पनीको कुल सेयरको 0.04% भएको बताइएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार यी सेयर पाएसँगै एकाग्र भारतको सबैभन्दा कान्छो अर्बपति बनेका छन्। एकाग्र नारायण मूर्तिका छोरा रोहन मूर्ति र उनकी पत्नी अर्पणा कृष्णनको छोरा रहेका छन्। सेयर स्थानान्तरणको जानकारी एक्सचेन्ज फाइलिङमा सार्वजनिक गरिएको थियो। नातिलाई लाखौं किता सेयर दिएपछि पनि नारायण मूर्तिसँग इन्फोसिसको कुल सेयरको 0.36% अर्थात् 1 करोड 51 लाख किता सेयर बाँकी रहेको छ। सेयर हस्तान्तरण अफ मार्केट तरिकाले भएको थियो। मूर्तिले सन् 1981मा केही साथीहरूसँग मिलेर $250मा इन्फोसिस सुरु गरेका थिए। अहिले यो कम्पनीको बजार पुँजीकरण 80 अर्ब डलर बढी रहेको छ। हस्त, यस्तै ताजा समाचारका लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला। धन्यवाद।